अभिवादन। आज हामी एउटा विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ, नेपालमा ब्याङ्किङ कसुर।
नमस्ते।
यो विषय अहिले निकै सान्दर्भिक पनि छ।
हो नि, यो भनेको ब्याङ्किङ प्रणालीभित्र हुने अब गैरकानुनी वा आपराधिक कामहरूसँग सम्बन्धित भयो, होइन?
हजुर, ठ्याक्कै।
र हामी आज खास गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ले के भन्छ भन्नेमा केन्द्रित हुनेछौँ।
एकदम, ऐनले नै यसको परिभाषा र दायरा तोकेको छ।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो कसुर खासमा के हो, किन हुन्छ अनि यसलाई रोक्न के गर्न सकिन्छ भनेर स्रोतका आधारमा बुझ्ने। ल, सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ। त्यसो भए यो ब्याङ्किङ कसुर भन्नाले ठ्याक्कै के बुझ्नु पर्यो त, सरल भाषामा?
सरल भाषामा भन्दा कानुनले वर्जित गरेको ब्याङ्किङ प्रणालीमा गरिने कुनै पनि भनौँ न अनियमित वा आपराधिक काम नै ब्याङ्किङ कसुर हो।
ए, कानुन तोड्ने काम।
हो, यो जानी जानी पनि हुन सक्छ, कहिलेकाहीँ चाहिँ कस्तो भने नियम थाहा नपाएर अन्जानमा पनि हुन सक्छ।
उदाहरण दिएको छ कि?
दिएको छ। जस्तो सबैभन्दा चल्तीको त खातामा पैसा छैन भन्ने थाहा हुँदाहुँदै चेक काट्नु, जसलाई बाउन्स चेक भन्छन् नि।
हो, त्यो त धेरै सुनिन्छ।
अनि अर्को, ऋण लिने बेलामा गलत विवरण दिने, ढाँट्ने वा नक्कली कागजपत्र बनाउने।
नक्कली कागजपत्र।
हजुर। अनि लिएको ऋण तिर्ने नियत नै नराख्ने, त्यो पनि कसुर भयो।
नक्कली कागजपत्रको कुरा त अलि गम्भीर सुन्यो है। अरू केही छन् कि यस्ता उदाहरण?
छन् नि, जस्तै आफ्नो ब्याङ्क खाता अरू कसैलाई गैरकानुनी काम गर्न दिनु।
जस्तो?
जस्तो कि कालो धन लुटाउन वा सार्न, त्यो पनि ब्याङ्किङ प्रणालीको दुरुपयोग भयो।
ए।
अनि आजकल त झन प्रविधिको दुरुपयोग, कसैको इन्टरनेट ब्याङ्किङ ह्याक गर्न खोज्नु, अनलाइनबाट पैसा चोर्नु, यस्ता डिजिटल ठगीहरू पनि ब्याङ्किङ कसुरमै पर्छन्।
ए हो र?
कसैले नक्कली धितो, मतलब नक्कली जग्गाको कागज देखाएर ऋण लियो रे अनि पछि भाग्यो, त्यो त स्पष्टै कसुर भइहाल्यो।
बाप्रे, यी त अनेक तरिका रहेछन् नि ठगी गर्ने। तर प्रश्न उठ्छ, मान्छे किन गर्छन् त यस्तो काम? के यो खालि लोभ मात्र हो?
लोभ त एउटा प्रमुख कारण हो नै, हैन? छिटो धनी बन्ने, धेरै नाफा कमाउने इच्छा।
त्यो त भइहाल्यो।
ब्याङ्किङ नियम कानुनबारे थाहा नहुनु, पर्याप्त जानकारी नहुनु।
जानकारीको कमीले पनि साँच्चै।
हो नि, कतिपयले त आफूले गरेको काम कसुर हो भन्ने पनि थाहा नपाएको हुन सक्छ के, खास गरी अलि जटिल ब्याङ्किङ प्रक्रिया वा नयाँ डिजिटल सेवाहरूमा।
ए।
अनि अर्को महत्त्वपूर्ण कारण हो प्रणालीगत कमजोरी।
प्रणालीगत कमजोरी मतलब ब्याङ्कै?
ब्याङ्कको आफ्नै अनुगमन प्रणाली, भनौँ न सुरक्षा प्रणाली फितलो छ भने त्यसले जालसाजी गर्न सजिलो बनाइदिन्छ।
ए, मतलब ब्याङ्क आफै पनि अलिअलि जिम्मेवार हुन सक्छ अप्रत्यक्ष रूपमा।
अप्रत्यक्ष रूपमा हो, कमजोर प्रणालीले जोखिम त बढाउँछ नै। यसबाहेक अब व्यक्तिगत आर्थिक दबाव, जस्तै बेरोजगारी, व्यापारमा घाटा, यस्तो अवस्थाले पनि मान्छेलाई गलत बाटोतर्फ धकेल्न सक्छ।
त्यो पनि हो।
र कतिपय अवस्थामा चाहिँ व्यक्तिको नियत नै खराब हुन सक्छ, ठग्ने झुक्याउने बानी नै परिसकेको हुन सक्छ। अनि ब्याङ्कहरूले पनि कहिलेकाहीँ ऋण दिँदा राम्रोसँग जाँचबुझ नगर्ने नीतिले पनि समस्या बढाएको देखिन्छ।
हो, कारणहरू त धेरै रहेछन्। व्यक्तिगत लोभ, ज्ञानको कमी, प्रणालीको कमजोरी, आर्थिक दबाव, नियत सबै जोडिएको रहेछ।
हजुर, बहुआयामिक छ यो।
त्यसो भए यसलाई रोक्न केही गर्न सकिन्छ त?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त कडा नियमन।
नियमन।
नियमहरू बलियो बनाउने र त्यसलाई कडाइका साथ लागू गर्ने। नियामक निकाय जस्तो हाम्रो राष्ट्र ब्याङ्क अझै सक्रिय हुनुपर्ने देखिन्छ। नियम बनाएर मात्र भएन, पालना गराउनु पर्यो नि, हैन?
ठिक हो, कार्यान्वयन मुख्य कुरा भयो। तर नियमन मात्रैले पुग्छ र? अघि जानकारी नै छैन भन्नुभयो।
एकदम सही कुरा। त्यही भएर दोस्रो उपाय हो जनचेतना।
ए, अवेरनेस।
हो, ब्याङ्किङ कसुर के हो, यसरी फसिन्छ, यसको परिणाम यस्तो हुन्छ, कसरी सुरक्षित कारोबार गर्ने भन्ने बारे व्यापक रूपमा सचेतना फैलाउन एकदम जरुरी छ।
हो नि।
तेस्रो, प्रविधिको सही प्रयोग। ब्याङ्कहरूले आफ्नो सुरक्षा प्रणाली बलियो बनाउन आधुनिक प्रविधि अपनाउनै पर्छ। खास गरी डिजिटल ठगी रोक्नलाई त यो झन चाहियो।
प्रविधि त चाहियो नै। अनि कसुर गरिहाल्नेलाई चाहिँ के गर्ने नि?
हो, चौथो उपाय त्यही हो, कडा कानुनी कारवाही। कसुर प्रमाणित भएपछि कानुन अनुसार दण्ड सजाय दिने। यसले के हुन्छ भने अरूलाई पनि यस्तो काम गर्न डर हुन्छ, निवारकको भूमिका खेल्छ।
ठिक छ।
समग्रमा हेर्दा यो एउटा जटिल समस्या रहेछ, जसको समाधानका लागि धेरै पक्षले मिलेर काम गर्नुपर्ने देखिन्छ।
हो त नि।
यहाँ एउटा विचार गर्नुपर्ने कुरा के आयो भने नि, भविष्यमा यस्ता घटना हुन नदिन व्यक्ति आफै कति सचेत हुनुपर्छ होला, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो प्रक्रिया र सुरक्षामा कस्तो खालको सुधार गर्नुपर्ला? यो प्रश्नमा अलिकति घोत्लिनु सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ।